मिठो छ। हाम्रो चाहिँ सुँगुर बेच्दै हुनुहुन्छ है, राम्रो छ। सुँगुरलाई चारो रेडी गरेको मासुहरू हेर्न सक्नुहुन्छ। त तिमीहरू निस्किनु पाएनौ नि, लु आऊ। तालाको नि हाम्रो अर्को तालामाथि लु अब खाना र लुगा धुनुपर्ने अनि पुरै घर सिनिक्क पारेर बढाएको छु। पापा हुवा, पापा उठाउनु। दिदी, दादा गएको थिएँ 15 रुपियाँ 10 रुपियाँ तिरेर खानुपर्छ। यहाँ ऊ झरेर भुवानेर चक्चो गर्दैछ। मेरो अनुहार निकाल न अनुहार। मेरो श्रीमान चाहिँ मासु लिन जानुभएको थियो, सरप्राइज ल्याइदिनु भएको छ अरे। हेर्न आउँदैछ खुसी हुँदै। यहाँ मेरो ब्युटिफुल मम्मी, म नक्कली बुहारी चाहिँ यहाँ पुतु पुतु बोल्दै यहाँ म आजेर नाति हो। 1 बजे जन्मेको थियो, दुख्यो कि बिचरालाई त्यहाँ राखिदिन्छ, हेर्न ढली जान्छ। मेरो साथीहरूकोमा धेरै धेरै धन्यवाद। Hello everyone, welcome back to my channel राइसिदिनु हजुर सम्पूर्णमा स्वागत छ अनि नमस्कार। गाउँबाट भिडियो स्टार्ट हुँदैछ साथीहरू, यो चाहिँ दिउँसो है। आज हामी खाजा खाने टाइममा चाहिँ यो खाँदैछौँ, भर्खर पसेको आयौँ। अनि कोडेन चाउचाउ, यो चाहिँ साँधेर खाने चाउचाउ यस्तो हामी खान्छौँ है त। कस्तो पानी परिरहेको छ हेर्न बाहिरै, कोही पनि छैन। अब म उहाँ छ, कान्छ सुतिरहेको छ। सो भोक लाग्यो, अब खाजा खाँदैछौँ। मसला चाहिँ हेर्न साथीहरू कत्रो कत्रो प्याकेट हौ, बाफ्रे ल त्यत्रो सत्रो प्याकेट त के हो? I don't know. मिठो छ?
घाँस चाहिँ मिठो छ नि।
ल खाऊ। बागुसोर हाम्रो चाहिँ सुँगुर बेच्दै हुनुहुन्छ है साथीहरू। मम्मीले हालिसक्नु भएको दाइ? ए बेचिसक्नुभयो मिमीले।
ओ
सुँगुर पाठा बेच्यो मस्त गर्नु।
कति राम्रो छ। आमा चाहिँ बिचरा लग्यो मेरो बच्चा भन्दैछ।
भरे बस्नु तोरको व्यवस्था गरिदिनु उतापट्टिबाट त्यो माथि टाढा मात्रै देखिरहेको छ तपाईँले।
एकजनाको मोज छ, दुईटा फोन बोकेर
ल उताको फेरि ननले मोबाइल।
कुन छु कुन नछु भएको छ।
त्यसको छ।
सुँगुरलाई चारो रेडी गरेको अवस्था है साथीहरू। यो चाहिँ हाम्रो माउ सुँगुर छ, उसको बच्चाहरूसँग सुत्केरी सुँगुर। उसलाई यहाँ मासुहरू छ, आन्द्राहरूसँग मिक्स गरेर एक बाल्टी हालिदिन्छु। मासुहरू हेर्न सक्नुहुन्छ। सुँगुरलाई चारो दिन लागेको अवस्था साथीहरू। यो चाहिँ अर्को दिन हो। अब यो चाहिँ यहाँ आएको 2 दिनपछिको भिडियो है। यो चाहिँ फेरि सुँगुरलाई चारो हाल्न जाँदैछु। आएको छ छैन थाहा छैन, पछाडिबाट भिडियो गरिरहेको छु। यो चारो दिँदाखेरि यो हड्डी चाहिँ उसलाई अट्काउँछ कि साथीहरू, त्यही भएर यो हड्डी चाहिँ हाम्रो कुकुरले खान्छ। लोरी लोरी यहाँ राखिदिन्छु, कुकुरले खान्छ। ल खानु। उसको बेबीहरू त्यहाँ छ साथीहरू, हेर्नु सक्नुहुन्छ। मौसम राम्रो, आज चाहिँ खतरा घाम लागेको छ साथीहरू। मेरो कुकुर खेल्दैछ। कुखुरा पनि खोलेकै पो छैन त आज त साँच्चै। आउनु खोल्नु कुखुरी, आऊ। ए नि त तिमीहरू निस्किनु पाएनौ नि, लु आऊ। मकै दिने अब सुँगुरले नि माम खान्छ, कुखुरालाई नि माम दिने मकै। यो हड्डीहरू चाहिँ धेरै भयो, यो यसमा राखिदिनु पऱ्यो। अहिले कुकुर आउँछ, हाम्रो एउटा कुकुर छ साथीहरू, त्यसलाई दिने। अब बाख्रालाई घाँस झुल्याइदिन्छु, अनि गाई भैँसीलाई घाँस हालिदिन्छु। अनि त्यसपछि खाना रेडी गर्छु, अनि कपडा धुनु छ। साथीहरू कुखुरालाई चारो दिँदैछ। म चाहिँ यहाँ मकै लिन आएको छु, माथि आएको छु मकै लिनलाई। तालामा तालाको नि हाम्रो अर्को तालामाथि मकै छ यहाँ। कुन चाहिँ हेऱ्यौँ, 3 घुँडा झार्नु पर्यो। कस्तो मजाले खाएको सुँगुरले चारो ठाउँमा त। हाम्रो कुखुराको खोर यहाँको माथि चल्ला, उसको चल्ला झारेको छ, निकालेको छ, हेर्नु न कस्तो राम्रो कुट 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 गर्दैछ। चल्लालाई च्याख्ला यहाँ छ हो, चल्लाको च्याख्ला चाहिँ यहाँ राख्छु। च्याख्ला तिम्रो बच्चालाई त्यो यही खोज्नु आयो भाले पकाइ त। चारो दिउँ ल कुखुरालाई। लु मकै उकाएर मकै कस्तो राम्रो छ हेर्नु न। अहिले चाहिँ घरमा हामी दुईजना मात्रै छौँ साथीहरू, सबैजना बाहिर जानुभएको छ। मेरो ठुलो बाबु पनि बाहिर गएको छ। देऊ बाले हेर्नु कस्तो राम्रो बाले, लोकल बाले। भिडियोमा चाहिँ सानो सानो देखेको छ तर ठुल्ठुलै छ है यो। लोकल भनेको लोकलै हुन्छ नि त साथीहरू, हेर्नु न। अब म चाहिँ कपडा धुन्छु, खाना बनाउनु छ, अब म स्टार्ट गर्छु। मम्मी ड्याडी आउनुहुन्छ नि त, अनि खाना रेडी बनाएर राखिरहन्छु अनि खाने सबैजना भएर। यो मकै चाहिँ भोलिलाई हामीले एक चरणभित्र बसेर चिया खाइसक्यौँ। चिया खाएको चाहिँ धुनुपर्ने कपहरू त्यहाँनिरकोमा छ, त्यहाँ छ कपहरू। अब सबै कपहरू पनि धुन्छु। यो चाहिँ डस्टबिनमा हाल्ने हो कि होइन। यो खोस्टा चाहिँ भैँसीले खान्छ, यो खोया चाहिँ आगो बाल्नुपर्छ साथीहरू। यो चाहिँ हाम्रो अर्को किचन, यहाँ छ हाम्रो चुल्हा। ल यो चाहिँ भैँसीले खान्छ होला सायद मेरो विचारमा। गाईले भैँसी चाहिँ ऊ पर छ। बाख्राले घाँस पनि खाइसकेको छ है साथीहरू। अब खाना र लुगा धुनुपर्ने अनि यो पुरै घर सिक्क पारेर बढार्छु भित्र पनि। ल अनि त्यसपछि भेटौँला है त। यहाँ चाहिँ सुँगुरको मासु साथीहरू, यो निकालेर अब खाना बसाउँछु। यहाँ चाहिँ मेरो रायोको मासु, यहाँ चाहिँ मेरो सुँगुरको मासु अहिलेको खानै नकाएको थियो, अर्ग्यानिक छ टन्नै। हिजो खानै खानु मन लागेको मलाई, सो त्यही भएर अब खाना बसाउँछु फटाफट लाएर। नमस्ते।
मिमीलाई ल्याऊ, मिमीलाई आउनु आउनु भन। मिमी आउनु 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 खै। अनि आमा पोखरा जाँदा त्यो
अब खोइ बाबा, बाबा खै, बाबा खै।
म त
टक्क गरेर मामा हैरान गर्छ।
टक्क गर्ने बेलै हो।
यता त अलि धेरै धेरै पो चाहिन्छ।
चाहिन्छ खै दाजु।
दाजुले जे गर्यो उसलाई त्यही गर्नुपर्छ। ओछ्याउनु पर्ने भन्ने लागेछ, अब सबै ओछ्याउँछु अब।
बिजुली फेरि पछि फेरि फक्रो।
लु लु
रिस लाग्छ।
टोटो गर्नु, टोटो।
अब कोले छोरी छोरी पाउन बेला हो।
यो पनि टोटो गर्नु। अब पुग्यो भन्नुहुन्छ।
एउटा छोरी
यो पनि टोटो गर्नु सबै हो। मिमी बच्ची भन्नु सानो, मिमी बच्ची, मिमी।
चेलीको महँगो छ, छोरी।
यहाँ पनि छ, कहाँ छ?
उहाँ पनि सानो, उहाँ
ए यहाँ पछि, यहाँ यहाँ पछि पिडा खै पिडा
बच्ची गर्नु, बच्ची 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 गर्नु सानो बच्ची जानु।
आऊ पछि, यहाँ पछि।
ओ दादा बच्ची, दादा हाँस्दै छ।
दादा दादासँग बस्नु।
यो हामी के खेल्नु?
तिमीहरूको नहोला भएको होइन खै त।
लिइसक्यो। हामीले ज्याब लाग्छ।
यो चाहिँ यो बामपुरको माना चाहिँ नठाउनु नै हुने रहेछ। यो माना चाहिँ फेरि उसको माया लागेको अरे लगेर दियो त्यो।
आउनुहोस्। पानी मिठो यारी खोलाको।
खै पापा, पापा खै, पापा हुवा, पापा उठाउनु।
आउनुहोस् यता। आइको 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 आइको। ओहो मासु
के गर्नु र बुढाको बोटको पनि
ऊ पनि बस्ने रे। बच्ची बच्ची ल। ए
बच्ची बच्ची।
यो चाहिँ छुने होइन, बजार चाहिँ बच्चा।
अनि मिमियालाई दिन्छु गरेर
हुन्छु नि। मिन्टु अब हामी
ल ल ल खै दिदी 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 दादा दादा मिमी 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 खै त दिदी भन्नु, दिदी दिदी बाजे भन, बेबे भन्नु, खोइ बाबा
एउटै आएको।
ओ भनेको मम्मी। साथीहरू हेर्नु न, हाम्रो वानेकोमा कागती एउटालाई 15 रुपियाँ 10 रुपियाँ तिरेर खानुपर्छ। यहाँ झरेर बोटबाट यस्तो राम्रो राम्रो ठुल्ठुलो छ, ठुल्ठुलो कागती छ र पनि खाने मान्छे छैन। अब चाहिँ म गएँ, आइ झन्डै घोच्यो कागतीले। म चाहिँ यति टिपी साथीहरू, धेरै टिपिनँ, पानी परेर हल्का सिकसिक पनि लाग्यो। अब बच्चा पनि रोइरहेको छ, मोबाइल पनि चार्ज गर्नुपर्छ कुखुराहरू, त्यही भएर झरीमा हेर्न कागती कस्तो मजाले पाकेको पहेँलो भएर यस्तो छ, यस्तै छ। मेरो छोरा आइसक्यो लिनु, उलुरी पनि आइसक्यो। यता हेर्नुहोस्, वहाँनिर चप्चो गर्दैछ। यस्तै यस्तै छ है साथीहरू। ऐसी हेरेको लु हेर्नुहोस् हजुर, कस्तो दामी फुल भनेको फुलै हो कि साथीहरू, हेर्दै परबाट कति राम्रो देखेको। मेरो पुङ्कुले चाहिँ यहाँ भिडियो गर्न आउनु त मलाई के भनेको अहिले भर्खर। ल यहाँ छिटो छिटो
कति गर्नु तपाईँ बुझियो भिडियो
छिटो आउँछ आउँदैन,
अन्त भिडियोमा दिनुहुन्छ, म चाहिँ खेलिरहेको
ऊ पर जा, उता तल जा, लु छिटो मोबाइल झर्न चार्ज सकिसक्यो। मेरो अनुहार सबै आयो।
छु। देखो मम्मी,
यो चाहिँ गुन्द्री हेर्नु, यहाँ परालको गुन्द्री साथी कस्तो राम्रो तातो हुन्छ। अहिले चाहिँ म गर्मी भएर भिडियो गरिसकेर बल्ल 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 बसेर यहाँ पानी खाँदैछु। मेरो अनुहार निकाल न, अनुहार निकाल्नै पाइनँ मैले एक्लै भिडियो गर्दा भनेर छोरालाई भनेको। साथीहरू हेर्नु मलाई थर्काएको यस्तो छ, कति भिडियो गर्नु रे, सब्सक्राइबर कति के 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 पो भन्छ हौ। ल अचम्मै उनकै गर्मी भएको बेलामा।
तपाईँ गरमा धुनु आफूले किन नदिने
लु खाऊ, हाई हाई कस्तो देखिन्छ मलाई।
भयो। हात गरिसक्यो हुन्छ, ठिक छ।
ल ल भयो बाई। हामी 3 वर्षपछि आएको है साथीहरू घर चाहिँ दसैँमा, योपालि 2082 सालमा आयौँ। जे होस् मेरो कान्छो चाहिँ पहिलोचोटि आएको हो घरमा। अब चाहिँ साथीहरू भिडियो गर्दा गर्दा थाकेर मेरो छोरालाई गाली गर्दै भिडियो बनाउनु लगाएको छु। मेरो कान्छो छोराको चाहिँ पहिलोचोटि हो यहाँ घरमा टेक्नु हो पाइला। अब ऊ जन्मेकै थिएन, हामी 3 वर्षपछि अहिले आएको छौँ। जे होस् एकदम रमाइलो भइरहेको छ हरियाली वातावरण दसैँमा। यो 2082 सालमा आउनु पाइयो, मम्मी ड्याडीहरू सबैजनासँग भेट भयो अनि खुसी लागिरहेको छ। अहिले चाहिँ बिसाएको अनि के कस्तो लाग्छ हेरेर साथ दिनु होला, अनि मनपर्छ भने कमेन्ट पनि गरेर साथ दिनु सक्नुहुन्छ। म चाहिँ घरमा बसेर भिडियो गर्दा यतिखेर भइसक्यो। उफ भाउ गर्दैछ एउटाले। जाउँ चाहिँ हाम्रो ड्याडीले खेल्ने गाउँको अर्ग्यानिक बनाइदिनु भएको नातिको लागि राम्रो छ हेर्नु। यहाँ यसो गर्ने उलुत उलुत उता ढुङ्गा निकाल्ने। अनि मलाई चाहिँ मम्मी र मेरो श्रीमान चाहिँ मासु लिन जानुभएको थियो, सरप्राइज ल्याइदिनु भएको छ अरे। हेर्न आउँदैछ खुसी हुँदै। आयो मेरो पुन्चुले पछि पछि आइरहनु भएको। ऊ आमामा कागती हेर्ने बल्याउनु भएको ए हुन्छ नि, कस्तो मनपर्छ। फाइनली हाम्रो मम्मी चाहिँ आइसक्नु भएको छ साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँ मेरो ब्युटिफुल मम्मी मोबाइल चलाउँदै व्यस्त हुनुहुन्छ। म नक्कली बुहारी चाहिँ यहाँ पुतु पुतु बोल्दै यहाँ मोबाइल चलाइरहेको छु। मम्मीले म एकछिन टिकटक बनायो अनि त्यसपछि म भिडियो रेकर्ड गरेको थोरै अठ्याएर खेलिरहेको छ कुतु कुतु कुतु। हेर न फालिसक्यो, साँधेर खानुपर्ने, अब खान्छौँ है त। ड्याडी र मेरो ठुलो बाबु चाहिँ घाँस काट्न जानुभएको छ, मेरो बुढा चाहिँ फेरि मासु लिन जानुभएको छ। यस्तै हो गाउँमा दसैँ तिहार। आएर नाति हो गुड गुड हो काम गर्न आउनुभएको।
अनि
ल गुड स्याबास, यसरी गर्नुपर्छ है। ल जाऊ। कति मजाले चाटेको छ उसको बच्चालाई,
हान्ने त छैन यो उसको बाटो गन्धमा
ठ्याक्कै आमा अस्ति जिब्बी आएछ रातिको 1 बजे सायद।
के पनि
के है
भाँची हो सागा सन्तान बढेलु झन् राम्रो हो मम्मी।
है होला ऊ सिनु खेल काट्दै हिँड्दैमा बस्नु
कस्तो राम्रो छ अनुहार चाहिँ, पहिला नि यस्तै थियो।
बा म आउँदा
के हो
उता भैँसी चाहिँ पुरो पुरो भइरहेको छ।
ए बर रहेछ।
ए केटा हो? ए ल भयो नि त। केटा जन्मे राम्रो होइन मम्मी कि नराम्रो?
मैले बैना लिइसकेँ भन्ने
ए सानो उसको घेरा
बा छैन।
बाटो ठिक छ त।
घर कस्तो छ घर उठाइहाल्यो नि उठाउने
ल राम्रो भोक लाग्यो होला नि ड्याडी, आधी घन्टा हुन लाग्यो निक्लेको। 1 बजे जन्मेको थियो, 1:30 भइसकेछ। उठ दुध खाऊ। लु तिम्रो जन्म मिति कति रहेछ? 2082 साल 6 महिना 15 गते जन्मेको, रातिको 1 बजे।
गाईहरूले पनि पर्दैन पर्दैन पनि भयो।
आज चाहिँ के बार हो मम्मी? आइतबार।
आज भनेको बुधबार
लु बुधबार रहेछ तिमी जन्मेको। हाम्रो गाईले बाछा जन्माएको चाहिँ
त्यसको जुरो निकाल्नु थियो नि,
कता हुन्छ
पर्दैन जुरोन पाइनबारी भइदिए भयो।
ड्याडी? हामी यहाँ साल कुरेर बसिरहेको छौँ। मम्मीले चाहिँ खै के गर्दै हुनुहुन्छ?
बच्चाको जन्ममा गर्ला तेरो निगार
अझै ए तान्नुपर्ने
कसरी निकाल्नु र खै
निक्लिन्छ, दुख्यो कि बिचरालाई? ल
अहिले जुरे बनाउनु पर्ने, जुवा अडिँदैन क्या।
आएछ।
अब हाम्रो त गर्थेन, दुख्यो होला मम्मी, रुयो छटपटिँदैछ बिचरा। पहिलो बेटी पछ्याइरहेको छ हाम्रो कुकुरले। भन्थ्यो उहाँ भैँसी तर्सेर थाहा भएको राति जन्मेको भैँसी चाहिँ कालो चाहिँ देख्दैन। हिजो जन्मेको बाछो यहाँ छ, कति राम्रो आमै।
गाईको खेल कोक्साका उइलङ्का केले फेरि पर्ने
गाडी फेरि यो लु ए सँग फेरि गाडी साह्रै खाएको कोक्ने हाम्रो त फेरि।
औ कुखुरा खोल्नु हामी, उहाँ खोरबाट कुखुरालाई खोल्ने, चारो दिने।
ए ल यो पो
उहाँ यो त होइन, अर्को ठुलो कुखुराहरू मरेछ छोरो एउटा चल्ला त। गुड मर्निङ कुखुरा हो।
फाल्ने उता फाल्नु फाल्नुपर्छ,
मकै देऊ छोरो कुखुरालाई, भाइलाई देऊ, मरेको अब
यो मारेको छ
उता टाढो फाल्नुपर्छ।
चल्ला मरेछ, नखेलाउने रे।
लाग्यो
मरेको चल्ला त नखेलाउने रे, नगर त्यहाँ भाइले त भाइले।
या बस माटो खाउ न माटो।
चल्ला हिँड्दै हिँड्दैन, कान्छा छक्क परिसक्यो, बोकेर लगिदिएको लगिदिएको त।
मैले पानी बेच्छ मम्मी।
ल हेर्न साथीहरू, मेरो कान्छा चाहिँ एउटा चल्ला मरेको उसलाई लगेन भनेर बोकिदिँदै लगिदिइरहेको छ। ऊ चल्ला हिँडे पो, चल्ला हिँड्दै हिँड्दैन, लगिदिएको लगिदिएको उसले। देऊ मकै कुखुरालाई, लु हेर न दिएको चल्ला दिएको हेर्नु, यहाँ राखिदिन्छ, हिँड्दै हिँड्दैन।
ए मरेको चल्ला दिएर तैँले आमालाई बच्चामा
दिनु
चल्ला लगिदिन्छ माउले, लाँदै लाँदैन अनि हिँडेको हिँडेको छ,
यहाँको तलको च्याख्ला उपर ढकेर राख।
त्यहाँ राखिदिन्छ, हेर्न ढली जान्छ।
हिँड्दैन।
मम्मी कस्तो नमाया लगेन मम्मी,
मऱ्यो नि त बिचरा, ऊ दिँदै छैन कुखुरालाई।
माया लगेन मम्मी।
खुट्टा लिएर अर्को टेकेर मार्छ फेरि। खुट्टा मुनि राखिदिन्छ, बुढी लान्थे।
लगेन ल लु देऊ। आजको बिहान चाहिँ यसरी सुरुवात भयो। ड्याडीले कुखुरालाई स्याखला दिँदै हुनुहुन्छ, ऊ कान्छा नि आएको दिएर
जा
त्यहाँ राखिदिने रे, हेर्नु न। ओ राखिदिएको,
आया गर्छ उमेसी कक्षहरू नि ठुङ्छ
चारै खाएन, छक्क परिरहेको।
आया हुन्छ।
अनि त्यहाँ राखिदिएको हेर,
मेरो गोबर छ
अन्डा पार्दैछ पछिले भालेहरू।
Good morning everyone.
म चिया बनाउँछु। Good morning.
मम्मीले दुध धोइसक्नु भएछ, ए धुँदै हुनुहुन्छ। यो मम्मी ए लिनु त तेल ए ल। ए के गर्नु गाई, त्यो तिम्रो नाम। अब तिम्रो नानीलाई पनि खुवाउनु पर्ने, धुनु नि पर्ने, चलाउने यस्तो छ, के गर्ने? ल्याउनु न, हेर यहाँ भिडियो पनि गर, कति राम्रो बाछो। खोइ मलाई नि देखाउन। हिजो राति जन्मेको बाछो साथीहरू उहाँनी हुने हुनुहुन्छ मम्मीले।
गयौँ। बच्चा।
छोरा क्यामेराम्यान माया गरेन भन्छ, ऊ गर्दै चाटेपछि माया हुन्छ उनीहरूको।
अघि पनि गएको छु नि। हो, गु निकालेको छु, सफा गएको छ।
राति जन्मेको 1 बजे थाहा नभएर ऊ त भैँसीले हामीलाई थाहा दियो,
बसी त उठाएको।
डरायो। अनि त्यसपछि मात्रै थाहा भएको।
अनि कहिले कहिले उठ्यो तपाईँहरू?
मेरो कान्छा चल्ला बोकेको बोकेको छ, मरेको चल्ला के भन्नु, उसको आमालाई दिएको लिएन अरे, हेर्नु यहाँ मरेको चल्ला बोकेर छ।
भयो मम्मी लिनु।
मेरो छोरा क्यामराम्यान, thank you. Welcome. यहाँ मम्मी धुँदै हुनुहुन्छ। पख न, मेरो कान्छा यहाँ तेर्सिनु पर्ने काखमा। साथीहरू अब चाहिँ म बारीमा आइसकेँ, भिडियो गर्दा गर्दै घाम पनि लागेको छ। यति खुर्सानी र कागती टिपेँ। अब चाहिँ यस्तै हो। अब यो भिडियो यहाँ छ मेरो साथी भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णमा। अनि मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरेर साथ दिनु होला। अनि अब भन्दै अर्को भिडियोमा भेट्न चाहन्छु। ओके बाई बाई साथीहरू।